सामुदायिक ग्रामीण विद्युतीकरणको चरम लापरवाहीको कारण तनहुँको शुक्लागण्डकी नगरपालिका 3 दुरुङचुङमा बिहिबार बिजुलीको करेन्ट लागेर होनहार एक युवकले ज्यान गुमाएका छन्। घर अगाडिको ट्रान्समिटरमा आगोको मुस्लो निस्किएपछि चार्जमा राखेको मोबाइल झिक्न जाँदा हाई भोल्टेजको कारण करेन्ट लागेर 27 वर्षीय चित्रबहादुर राणा मगरको अकालमै मृत्यु भएको हो। घटना बिहान करिब 4 बजेतिर भए पनि ढिलो गरी गाउँलेले थाहा पाउँदा स्थानिक अनुसार उनको कोठामै ज्यान गइसकेको थियो र पनि गाउँलेले तत्कालै जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरौटामा ल्याएका थिए, तर चिकित्सकले मृत घोषणा गर्यो। मेन लाइनमा फ्युज नहालिकन सिधै लाइन जोडिदिँदा यो दुःखद घटना भएको स्थानीयले बताएका छन्। घटना कसरी घटेको थियो, स्थानीयको माग के छ, घाइतेहरूको अवस्था कस्तो छ, सामुदायिक ग्रामीण विद्युतीकरणले कतिसम्म लापरवाही गरेको रहेछ, यी सबै बुझ्न र जान्न पुरा भिडियो हेर्नुहोस्।
तपाईँ त प्रेग्नेन्ट पनि हो क्या हो? त्यो भन्नु न,
अन्तिम महिनावारी कहिले हो हजुरको?
तिमीले यसरी कमसेकम यो फ्युज जान्थ्यो भनेको फ्युज गएको गयो, हैरान भएर अनि डाइरेक्ट जोडिदिएको।
त्यो हैरान भएर भन्ने कुरो त भएन नि त।
अरू उपायहरू खोज्नुपर्छ के अरे।
त्यो विकल्प खोज्ने हैरान भन्ने कुरो
अब यसो गर्नु पऱ्यो। अब एउटा टिम 5-7 जना कतिजना सकिन्छ।
धेरै।
चाहिँ जुन डाइरेक्ट लाइन जोडिदियो त्यो व्यक्ति गएर जोडेको होइन, कर्मचारी नै गएर जोडेको कारणले गर्दाखेरि यहाँ चाहिँ लापरवाही हो भन्ने कुराहरू चाहिँ आयो। अहिलेको दुर्घटना घट्यो होइन।
होइन, अहिले साथीहरूको भनाइ त्यही छ, त्यो डाइरेक्ट नगरिदिएको भए उता फल्ट हुने बित्तिकै त्यहाँको फ्युज जान्थ्यो, फ्युज गएपछि त्यहाँ करेन्ट गइरहने अवस्था हुन्थेन।
हजुर हजुर।
साथीहरूको भनाइ त्यही हो, हुन पनि त्यही हो। त्यस्तै समस्या नआओस् भनेर राखियो त्यहाँ फ्युज।
अब यस्तो दाइ, म थोरै कुरा बोलेँ।
त्यो डाइरेक्ट उनीहरूको त त्यो प्राधिकरणको कुरो भयो,
यो घटना अहिलेदेखिको मात्रै होइन, पहिल्यैदेखिको हो। पहिल्यैदेखि अब चाहिँ तपाईँ विद्युत प्राधिकरणका कर्मचारीहरू भनेको समयमा चाहिँ उपस्थित भएको भए यस्तो अब नियम कानुन अनुसार चलिदिएको भए यो घटना घट्थेन कसैले पनि।
हो
म आफूलाई परेको स्वयं म आफैलाई चाहिँ तपाईँको चाहिँ टोलवासीले सम्पर्क गर्दाखेरि पनि मैले सयौँ पटक फोन गर्दाखेरि नि मेरो आफ्नो कुरा सुनवाई पनि भएन। अब के भयो भन्दा म आफै गएर अब म अहिले मैले मुख यतिसम्म उत्तेजित हुन बनाएँ, मुख छोडेर भएन, हात छोडेर भएन, तपाईँको हार खाएर मैले टोलवासीलाई नै मैले सम्पर्क दिन्छु, हजुरहरूलाई सम्पर्क नम्बर तपाईँहरूले सम्पर्क गरेर कसरी हुन्छ, फकाएर हुन्छ, के गरेर हुन्छ, यो बिजुलीको समस्याको समाधान गरिदिन पर्यो भनेर भन्नुहोस् त भनेर मैले 4-5 जना चाहिँ हाम्रो वडावासीलाई नै त्यो तरिकाले जानकारी गराएर चाहिँ फोन नम्बर पनि दिएको छु।
भएन।
राहत चाहिँ तपाईँहरूले बेहोर्नु पर्यो। अब त्यति मात्रै नभएर त्यहाँ भएको चाहिँ अब जुन क्षतिपूर्ति छ त्यो पनि अब आइन्दा चाहिँ यस्तो खालको हुनु भएन। व्यवस्थापन तपाईँहरूको कुरा हो होइन, यो सम्पूर्ण जिम्मेवार तपाईँहरू हो। तपाईँहरूले चाहिँ अब मासतिर चाहिँ कुरा भएको छ भनेर चाहिँ हामीलाई चाहिँ अगाडि बढाएर भएन। अब यो अगाडि बढाउने काम हजुर भन्नुहोस्।
अध्यक्ष तपाईँ अब कोसँग गएर कुरा गर्ने?
अध्यक्ष सिन्धुली भयो, उहाँ निमित्तज्यू चाहिँ उहाँ अफिसमा जानुभएको छ भने अब कहाँ।
हिजोको घटनाहरू घट्यो एक दिन यहाँ समस्या के भयो भन्दा यो पहिला पनि अब पहिल्यै पनि घटना घटिसक्थ्यो। अब बाई the way चाहिँ अब यो अहिले घटना घट्यो, भोलि नघटोस् भन्ने कुराहरू चाहिँ हाम्रो धारणा हो। तर यसरी नै कर्मचारीलाई बोलाउने पटक पटक।
यस्तो हो कि दाइ, विद्युत प्राधिकरण तपाईँ हो, यहाँ सबैको सल्लाह सहमति अनुसार तपाईँ अध्यक्ष हुनुहुन्छ होइन? अध्यक्ष भठा हामीले चाहिँ सल्लाह नराखिकन कोसँग गएर सल्लाह राख्ने त नि? डाइरेक्ट विद्युत प्राधिकरणमा गएर त होइन, शाखाले हेर्ने काम हो त्यो। भन्नाले तपाईँहरूको सहयोगको लागि चाहिँ हामी धाइदिनु पर्यो, फेरि हामी पीडित मान्छे, हामी फेरि उहाँ पुग्दिनु पर्यो।
यिनीहरूको लागि
यो घटना चाहिँ राति 4 बजीतिर हो। त्यहाँ घर अगाडि त्यो ठुलो ट्रान्समिटर छ कि, त्यो ट्रान्समिटरमा चाहिँ भरभर्दै आगो बल्यो कि, आगो बल्यो। त्यहाँबाट आगो बल्दा बल्दा तल जुन घटना भएको भाइको घर झन् झन् बेसरी बल्यो कि कालो तारमा। त्यो गर्दा गर्दा भित्र अब टिभीहरू, लाइट चार्जरहरू सबै चार्जमा थियो। यो अब सब खान्छ भनेर बाहिर निस्केर त्यो घरको त्यो एमसी हुन्छ नि सानो, त्यसलाई डाउन गर्दाखेरि चाहिँ लाग्यो कि ठ्याक्कै हातमा लाग्यो। अनि म ढलेछु। अनि एकछिन थाहै पाइनँ, श्रीमती दौडेर आयो अनि मलाई उठायो होइन, उठाएर यसो मैले एकछिन थाहै पाइनँ कि त्यहाँबाट उठाएर एकछिन हामी त्यहीँ बसेँ, त्यहीँ एकछिन बसिरहेँ, आधी घन्टा चाहिँ त्यहीँ बसेँ। त्यहाँबाट सबै छोराहरू माथिबाट सबै झऱ्यो, अनि झरेर त्यहाँबाट फेरि भित्र लगेर राखेँ कि मलाई। त्यही हो।
ए जस्तो यो ट्रान्सफर्मरमा पहिलेदेखि समस्या थियो कि के थियो?
समस्या त पहिल्यैदेखि नै यो ट्रान्समिटरमा त हजुर जिर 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 बोलिरहन्थ्यो कि त्यहाँ त त्यस्तो हुन्थ्यो। अब भन्नाले त हामीले कति भनेको भनेको है यो बिजुलीको मान्छेहरूलाई, अब सुन्ने कान नलाग्ने। हामीले त कति हालिहाल्यो कि फ्युज त्यहाँ त।
अहिले चाहिँ पछिल्लो समय फ्युज थियो कि थिएन त्यहाँ?
अहिले त फ्युजै छैन नि त्यहाँ त। उनीहरूलाई आउन दुःख भएर सधैँ अब हप्तामा दुई फेर आउनु पर्ने दुःख भएर उनीहरूले डाइरेक्ट जोडिदियो कि।
फ्युज गइरहने?
फ्युज गइरहने, उनीहरू आउन नआउने हामीले सकेसम्म अझै हामीले गर्दैनौँ कि। हामीले गर्दाखेरि पनि एक दुई फेर अब हामीले नसक्ने ठाउँ त बोलाउनु पऱ्यो, बोलाउँदाखेरि उनीहरूलाई झ्याउ हुने, झ्याउ भयो भएर डाइरेक्ट जोडिदिएको कि। समस्या साह्रै एकदम गलत चाहिँ त्यो चाहिँ हो।
कति समय भयो त्यसरी डाइरेक्ट जोड?
त्यो गरेको लगभग 1-1.5 महिना भयो होला, 1-1.5 महिना भयो। हामीले सक्दै नसकेर चाहिँ हाम्रो बिजुली अफिसको मान्छेहरूलाई भनेको। त्यहाँ फेरि त्यहाँ एउटा त्यो बिल गर्ने मान्छेले अब यो मेरो काम होइन, म उताबाट मान्छे पठायो भने गर्छु न त गर्दिनँ भन्यो क्या उसले नि। त्यहाँबाट उसलाई चाहिँ उसले त्यसो भन्दाखेरि यहाँबाट चाहिँ एकजना मान्छे पठाइदिएछ, उसले डाइरेक्ट जोडिदियो कि। सबभन्दा समस्या भनेको त्यही डाइरेक्ट जोड्नेले, नत्र के हुन्थ्यो त्यहाँ हल्का त्यो फ्युज झर्थ्यो अनि त्यस्तो घटना हुने कुरै हुन्थेन कि। त्यहीँ स्याङ्दैमै झर्थ्यो कि त्यो फ्युज, त्यहाँ झरेपछि माथि कुनै समस्या हुन्थेन। त्यही समस्या भनेको मेन त्यो 3 पिसवाला डाइरेक्ट जोडेको कारणले त्यो हो मेन।
अहिले कस्तो छ हजुरलाई?
अहिले त अब मलाई ठिकै छ, यो अलिअलि उ भयो, यता अलिअलि उला हो, अहिले एकदम ठिक छ, ठिकै छ।
भयो त बोलाउनुहोस्।
भयो कि म त्यहाँ ड्यामले लडिहालेँ, अनि सबै केटाहरू थियो कि छोराहरू थियो सबै आएर त वास्तै भएन कि।
कति बेला थाहा पाउनुभयो उहाँको त्यस्तो भएको?
बिहान लगभग 7 बजिसकेको थियो कि।
बेलुका कति बेला आएको त्यस्तो?
4 बजे।
बिहान 4 बजे?
त्यहाँबाट पवन र पवन भएर चित्रले बोलाउँछ भनेर बोलाउनु गएको त केटाहरू त कराउँछ। पुरै
हातमै थियो मोबाइल।
त्यहाँबाट बाहिर निकाल्न लाग्यो, त्यहाँबाट मलाई त एकदम चक्कर आयो कि कसरी यहाँ यस्तो चोट परेको त्यस्तो झन् देख्नु परेको।
हात हेरियो
भन्दा ढलिनँ कि म यसरी खावा यसरी समाएको, मैले यसरी समाएर बसेँ।
कुन चाहिँ
खावा नसमाए म ढल्थेँ त्यहीँ, ढलेर अर्कै हुन्थ्यो क्या।
एउटा हातले मात्रै समात्नु,
यसरी समाएको कि मैले खावा, अनि खावा समाएर यसरी बसेँ।
मोबाइल लिन गयो खाली खुट्टै,
त्यस्तै भयो, त्यही भयो
खाली खुट्टै बेलामा
त्यो मोबाइल मेरो मोबाइल अब फुट्छ भन्ने हिसाबले त्यसले यस्तो मोबाइल
मोबाइल चार्ज गरेर
खाटमा यसरी बसेको थियो अरे भन्ने भन्थ्यो।
होइन के अरे मोबाइल चार्ज गर्दाखेरि अनि चार्ज गरेको क्रममा अनि जुन आगोको झल्का देखियो होइन, आगो झल्का देखेपछि मोबाइल अब पड्किन्छ भन्ने त सोच भयो, त्यो निकाल्ने क्रममा चाहिँ समातेको समाते भयो क्या। अनि त्यही अनुसार त्यहीँ
झरपझुर भएको त्यसले
टाइमिङ थाहा भयो कमसेकम।
अस्ति नयाँ गाउँमा त्यत्रो माथि काल्लाबाट खस्दाखेरि मोबाइल यता गर्दाखेरि आफ्नो ज्यानको केयर नगरिकन मोबाइललाई बचाइरह, मेरो मोबाइल हेर, मेरो मोबाइल हेर भने त्यस्तो भन्ने मान्छे। अब ऊ त्यस्तो आगो चटट भइरहेको छ, उसले त खालि सुतिरहेको
आगो त गाउँ नै ध्वस्त हुने जस्तो स्थिति भइसक्यो।
चप्पल लगायो भए त्यति हुन्थेन
त्यस्तो के अरे आगोको झल्का
ढोका खोलेर ल त तानिहाल्यो ड्याममा।
सबैले थाहा पाउँथ्यो भने सबै अफ गर्न जान्थे,
सबैलाई धेरैलाई हुन्थ्यो।
जो जसले थाहा पायो बिहान चाँडै उठ्नेहरू त्यो 3 घर 4 घरले थाहा पायो।
अहिले चाहिँ त्यसले गर्दा बिग्रेकोहरू केही छ?
अहिले त त्यसो कटिङ
त्यहाँ चाहिँ फोटो खिचेर राखेको छ अरे। तपाईँको गाउँतिर लगभग 4-5 घरको तारहरू छुटेछ होइन, तारहरू छुट्टिएको त्यो जुन घरमा लान्छ नि तार, त्यो कालो तार हो, त्यो छुट्टिएको सबै। अनि मिटर बक्सहरूको लगभग कालो कालो सबै भइसक्यो छ। तपाईँको जुन मोबाइल छ नि, त्यो मोबाइलको त्यो उस चाहिँ पुलक र उस चाहिँ जलेको क्या फेरि त्यो मोबाइलको पनि मोबाइल अनि मोबाइल पनि जलेको।
जुन उहाँले चलाइरहेको
पुलिसले लिएर
मोबाइल जलेको छ,
चार्जर
चार्जर
अनि लाइट चार्जरको गर्दाखेरि त त्यहीँ सबै भयो, लोड पनि पऱ्यो क्या।
फ्युज राखिदिएको भए चाहिँ
फ्युज राखेको भए त त्यो हुँदै हुन्थेन नि।
फ्युज राखेको भए तलको
झर्थ्यो खासै गाउँतिर असर।
त्यहाँ सानो बेलामा फ्युज त हामीले कति हालियो हालियो कि बोलाउँथेन हामीले। अब हामीलाई चाहिन्छ केटा जाम भने हाल्यो आयो। त्यहाँबाट उनीहरूलाई बोलायो भने फलाना ठाउँमा छु म भ्याउँदिनँ, यस्तो यस्तो भयो भोलि आउँला अरे, भोलि आउला भने भोलि आउला भने आउँदैन, एक हप्ता कुर्नु पर्ने कि। त्यहाँबाट बरु हामीले ल केटा जाम जाम हाल्ने भनेर ड्याम हालेर आउने गर्थ्यौँ। त्यहाँबाट उनीहरूलाई चाहिँ त्यो हामीले बोलाएको भएर झ्याउ लाग्यो क्या सधैँ आउनलाई। अनि ल डाइरेक्ट हालिदिने भने उनीहरूको हामीलाई केही थाहा छैन क्या त्यो, उनीहरूले डाइरेक्ट हालिदिएको कि थ्री पिसको मेन मेन डाइरेक्ट हालिदिएपछि त कामै छैन क्या त्यहाँ। उहाँ माथि त्यो उसले धान्नै सकेन।
के अरे सानो बारुदको जस्तो झिल्का आयो, अनि त्यो झिल्का आयो, अब उस मिटर उस हुन्छ भनेर बाहिर मिटर बक्स बन्द गर्न भनेर ढोका खोलेर यसो बन्द गर्न लाग्दाखेरि झ्याप्पै फालिदियो।
लड्नु भयो?
हजुर लड्यो, अनि थाहै पाएन। अनि श्रीमान आएर उठाउनु भयो, अनि एकछिनपछि बल्ल थाहा पाएर हातहरू मार्ने मसार्ने गरिदिनु भयो। अनि पोलेको त यहाँहरूतिर त्यति हो, अनि खुट्टाहरू झमझम गरेछ।
अहिले पनि झमझमै गरिरहेछ?
हजुर।
जस्तो यहाँ उपचार गर्नुभयो नि, कतिको सुधार भएको छ तपाईँलाई, कतिको आराम भएको छ?
आराम भन्नाले घरमा नि खासै उस त भएको थिएन, ठिकै नै हो। यहाँ आएर नि त्यही सलाइन मात्रै एउटा पानी मात्रै चढाएको।
ए हजुर।
अनि म प्रेग्नेन्ट पनि हो, त्यही भएर जस्तो पाए औषधि पनि चढाएको छैन, त्यति समस्या पनि छैन।
नर्मलै हुनुहुन्छ?
नर्मलै छु, तर 24 घन्टासम्म चाहिँ यसको असर देखा पर्न सक्छ भनेर आज म यहीँ बस्दैछु।
ए खै हातमा कस्तो कहाँनिर हो तपाईँको भएको?
यहाँनिर। अनि
सेतो दागै रहेछ होइन?
हजुर।
ए
यो अनि यता यहाँ यस्तो तातो पानीले उस आगोले पोलेको जस्तो छ।
निलो निलो भइरहेछ होइन?
हजुर।
कालो कालो।
हजुर।
ए यो त होइन नि होइन?
होइन त्यो।
ए खुट्टा झमझम गरिरहेको छ अहिले?
हजुर।
खुट्टामा त यस्तो चोटहरू केही देखाएको छैन?
हजुर, देखेको छैन।
ए जस तपाईँ नर्मलै हुनुहुन्छ, ठिकै हुनुहुन्छ नि होइन? हस्।
चाहिँ धेरै सोझो सोझो पनि थियो, लगनशील थियो, मेहनती थियो कि। सब घर परिवारमा बाबा बित्नु भएपछि सब त्यही चित्रले चाहिँ बिचरा घरमा भाइलाई आमालाई हेर्ने, पोखरा बसेर गाडी सिकेर सब ए टु जेड के टिप्परदेखिबाट हर चिज गाडी चलाउने। अहिले चाहिँ बिचरा अब चाहिँ मामा म विदेश जान्न, अब चाहिँ म यहीँ टिप्पर किनेर चाहिँ अब यहीँ चलाउँछु, केही गर्छु मामा भनेर ब्याङ्कमा गएर बिचरा सबै पेपरहरू रेडी गरेर चाहिँ टिप्पर निकाल्नलाई रेडी भएको थियो। अचानक यस्तो खबर सुनेर म पनि साह्रै दुःख लाग्छु। अब के भन्नु छ, अब यस्तै हो। त्यही भएर यही जस केटो चाहिँ एकदम लगनशील हो, मेहनती थियो, त्यही हो, अरू त के भन्नु र है। गाममा चाहिँ प्रत्येक घर घरमा तारहरू जलेर सब लत्रे छ। अहिले गाममा जान पनि धराप छ। त्यही भएर चाहिँ यो कार्य यो चाहिँ सबै उनीहरूले चाहिँ बुझेर चाहिँ के गर्ने, कसरी अगाडि बढाउने, यो कुरा चाहिँ एकदम तपाईँहरू सामु म चाहिँ यो कुरा राख्न चाहन्छु।
हजुर, यो आजको जुन हाम्रो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 दुरुङचुङमा जुन खालको आज यो विद्युत जुन सर्ट भएर जुन खालको घटना हुन पुग्यो, यसमा सरसर्ती हेर्दा तपाईँको यो अहिले सामुदायिक ग्रामीण विद्युत प्राधिकरण जुन दुलेगौँडाबाट चाहिँ लाइन प्रसारण भएको चाहिँ स्थान हो। यसमा तपाईँको विद्युत प्राधिकरणको अथवा यो सामुदायिक विद्युत प्राधिकरणको चाहिँ एकदमै लापरवाही देखिन्छ। यो पहिला पनि यो पटक पटक यस्ता घटना भन्दा नि एउटा घटना घटिसकेको थियो, जुन चाहिँ तार तपाईँको पोल लडेर गोरु एक हल गोरु पनि होइन त त्यसमा मरिसकेको र त्यो ट्रान्समिटरमा पहिलेदेखि चाहिँ यस्ता समस्याहरू आइरहन्थ्यो कि र तपाईँको चाहिँ एकदमै व्यवस्था गर्ने होइन। हामीले चाहिँ पटक पटक धेरै सल्लाह सुझाव दियौँ, यस्तो होइन अप्रिय घटना घट्न सक्छ, यो जिम्मेवारी तपाईँहरूको हो, तपाईँहरूले चाहिँ निगरानी राख्नु पऱ्यो, यसलाई व्यवस्थित गर्नु पऱ्यो भन्दा पनि उहाँहरूले कति पनि सुन्नु भएन। र अहिले गएर जुन खालको एकदम अप्रिय घटना घट्यो, यसमा एकदमै दोषी चाहिँ यो सामुदायिक विद्युत प्राधिकरण नै हो। र जुन खालको चाहिँ आज हाम्रो एक 27 वर्षीय चाहिँ हाम्रो चित्रबहादुर राना जुन छोराको चाहिँ होइन अब डेथ भयो, यसमा हामी एकदमै मर्माहित छौँ। यो फेरि भोलिका दिनमा पनि यस्ता घटना होइन अब नघट्ला भन्न सकिँदैन, किनकि यो लापरवाहीले यस्तै जाने हो भने धेरै होइन तपाईँको ज्यान जान सक्छ। यसलाई तुरुन्त चाहिँ यो विद्युत प्राधिकरणले चाहिँ यसको चाहिँ समाधान र यसको चाहिँ व्यवस्था मिलाउनु पर्छ। र आज हामी र यो मध्ये यो मात्र यति मात्रै नभएर जुन चाहिँ जति पनि सञ्चालक समितिमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो आफ्नो जिम्मेवारी चाहिँ कति पनि निभाएको देखिएन होइन, एकदमै जिम्मेवारी वहन गर्नु भएन। जुन आज चाहिँ जति पनि सञ्चालक समितिहरू आउनु पर्थ्यो, अध्यक्ष लगायत अन्य चाहिँ एकजना हाम्रो सचिव मात्रै यहाँ सञ्चालक समितिको सचिव मात्रै आउनुभयो, त्यो चाहिँ उहाँले चाहिँ एउटा निष्कर्ष लिन सक्नु भएन। त्यसको चाहिँ होइन एउटा क्षतिपूर्ति एउटा राहतको माग राहत मागको कुरा छ, त्यसलाई चाहिँ उहाँले चाहिँ एउटा प्रतिबद्धता गर्न सक्नु भएन। र यो पीडित पक्षबाट चाहिँ हाम्रो अब हुन त अब ज्यान गइसक्यो होइन, त्यो ज्यानलाई चाहिँ हामी अब चाहिँ फेरि पनि त्यो पाउन सक्दैनौँ।
कति माग भएको छ पीडित पक्षबाट?
तर पनि राहत चाहिँ एउटा उहाँहरूको चाहिँ 25 लाखसम्मको होइन राहतको चाहिँ माग छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ भनौँ न प्रतिबद्धता गर्न सक्नु भएन। यसको लागि आज हामीले यो सबलाई यहीँ राखेर आज चाहिँ हामीले चाहिँ हस्पिटलमै राखेर भोलि बिहान सबै यो सञ्चालक समितिका पदाधिकारीहरूलाई नै उपस्थित गराएर उहाँहरूले आफ्नो जिम्मेवारीको वहनको पनि होइन गर्ने पनि महसुस गराउनु पऱ्यो र उहाँलाई त्यो चाहिँ उहाँहरू एउटा गैर जिम्मेवार खालको चाहिँ व्यवहार गर्नुभएको छ भन्नेका पनि अनुभूति गराउनको लागि र भोलि आइन्दा यस्तो घटनाहरू नघट्नको लागि पनि उहाँहरूलाई सचेत गराउनको लागि पनि हामीले आज चाहिँ यहीँलाई यो सबलाई यहीँ स्थगित भनौँ नउठाएर यहीँ राखेर भोलि चाहिँ हामीले गर्ने चाहिँ समय चाहिँ भोलि 8 बजे सबै पदाधिकारी सञ्चालक समितिको पदाधिकारी लगायत पीडित पक्ष चाहिँ बसेर फेरि सहमति जाने चाहिँ हामीले त्यो खालको चाहिँ आज भनौँ न त्यो खालको चाहिँ एउटा सल्लाह निष्कर्ष गरेको छौँ। प्रहरी त शनाखत चाहिँ होइन अब हुँदैछ, अब त्यो चाहिँ भोलि पोस्टमार्टमबाट नै होला। तर चाहिँ सरस्वती हेर्दा हामीले चाहिँ वास्तविक घटना चाहिँ जुन चाहिँ यो लगभग बिहान 3:45 बजीतिरको होइन घटना, जुन चाहिँ ट्रान्समिटरमा चाहिँ आगो चाहिँ होइन त्यो विद्युत सर्ट भएपछि आगो लागेछ र त्यसपछि सबै गाउँले चाहिँ त्रसित भएर आफ्नो आफ्नो घरको त्यो स्विच अफ गर्दा मिटर बक्सको स्विच अफ गर्न जाँदा दुईजना पनि घाइते हुनुभएछ होइन, करेन्टले चाहिँ झड्का हानेर चाहिँ अब पल्टिएछन् र गाउँलेहरू चाहिँ त्यो जुन झड्का हानिसकेपछि चाहिँ त्यो घाइतेतर्फतिर चाहिँ सबै त्यतातिर ध्यान पुगे होइन, ध्यान लगाएर चाहिँ उनीहरू उतातिर चाहिँ सबै चाहिँ लागेछन्। तर जुन खालको चाहिँ चित्रबहादुर रानाको जुन मृत्यु भयो, उहाँ चाहिँ कोठामा चाहिँ सुत्ने क्रममा होइन मोबाइल चाहिँ चार्जमा राख्नु भएको रहेछ र चार्जमा भएको मोबाइललाई निकाल्न जाँदा त्यही नै चाहिँ उसलाई चाहिँ होइन करेन्ट हानेर सर्ट भएर र म चाहिँ बिहान पुग्दाखेरि चाहिँ उसको दुइटै हातले चाहिँ मोबाइल होइन अठाएको अवस्था थियो र पुरै हात जलेको अवस्था छ र ऊ चाहिँ चिसो भुइँमा फालिदिएको थियो र एकदमै के पुरै चाहिँ अब एकदमै दरन है कक्रकै निलो भइसकेको र तत्कालै हामीले त्यो उहाँलाई चाहिँ एम्बुलेन्स बोलाएर हस्पिटल ल्यायौँ र हस्पिटलमा होइन ल्याउँदाखेरिसम्म चाहिँ उसको चाहिँ डेथ भइसकेको अवस्था चाहिँ हामीले होइन त्यो खालको भेट्यौँ।